अब यसलाई हामीले चाहिँ यसरी मिलाएर टक्क बारीमा, त्यो पनि ओपनली। यी हाम्रो चलाउने दाबिलो चाहिँ यस्तो छ। यी अब यसरी चलाइन्छ है हाम्रो चाहिँ। यसलाई भन्छ अर्ग्यानिक। यो खानेकुराहरू अब कस्तो बन्छ के बन्छ कृपया तपाईँले तल कमेन्ट गर्नु होला होइन। यस्ता चिजहरूले चाहिँ हामीलाई के त हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम प्रत्यक्ष रूपमा सकारात्मक ऊर्जा दिन्छ है। यस्ता चिज फेरि एक दिन खाएर हुँदैन। अब मैले के ओइरिउँ होला, पहिला म यो खनाएलाई नै ओइरिदिएँ।
वनभोज कार्यक्रम चाहिँ दिनदिनै
यी हेर्नु त, यस्तो चलाउन सक्छ कसैले? नि ओरिजिनल सेपले मात्रै हो।
फेरि एकचोटि गर्नु त।
ए टप टप यी यस्तो हुन्छ है। त्यसपछि अब हामी यसलाई हाल्छौँ। यो पुलाप पुलुप हुनेलाई चाहिँ अलिक पछि हाल्नुपर्छ कि।
चलाउने दाबिलो नै नचाहिने रहेछ।
यसलाई अब यसरी चलाइन्छ। यहाँभन्दा मजा के हुन्छ, यो कन्दमूलहरू भन्ने गरिन्छ नि, बुढापाकाहरूले खाने कन्दमूलहरू चाहिँ आज अहिले हामी सहरमा खोजी खोजी कुना काप्चामा कहाँ पाउँछ कहाँ पाउँछ अर्ग्यानिक भन्दै हिँड्छौँ। अर्ग्यानिक फेरि हाम्रै गरामा छ, हाम्रै करेसोबारीमा हुन्छ, हामीले चिन्न नजानेर हो। ती चिजहरूलाई प्रयोग गरियो खाइयो भने अलि धेरै वर्ष बाँचिन्छ। तर बाँच्ने कति भन्ने चाहिँ लेखेर आइसकेको हुन्छ, पहिले क्लियर छ। तैपनि यस्ता चिजहरूले अझ बाँचुन्जेल छुट्टै खालको रमाइलो दिन्छ भन्ने कुरो हो, आनन्द दिन्छ, मजा आउँछ। ल हेर्नुहोस् ओपनली यसरी बसेर, घाम अस्ताउनु लागेको छ, टक्क बारीमा बसेर यसरी अर्ग्यानिक चुलो बनाएर दाउरा बालेर अनि यसरी टक्क लाएर हेर्नु त। ल हेर्नुहोस्, एउटा झरे छैन है, ए एउटा झऱ्यो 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 झरिसक्यो है।
राजु दाइले गनेर राख्नु भएको छ नि त्यसरी।
अब अरूले गर्ने नगर्ने मतलब भएन। यहाँ सेफले कस्तो बनाउँछ कसरी बनाउँछ त्यसमा सबैजनाले इन्जोय गर्ने।